अहिले लोकसेवा आयोगको तयारी गरेर बस्नुभएका सम्पूर्णमा मैले धेरै नै कन्फ्युजन देखिरहेको छु। सबैले विशेषतः यो असोज 4 गते हुने भनेको पूर्व योग्यता परीक्षा हुन्छ कि त्यही तोकिएकै मितिमा हुन्छ कि यो सर्यो कि के छ भन्ने कुराहरू बुझ्न चाहेको मैले धेरै देखेको थिएँ। यो विषयमा चाहिँ के छ भन्दा सिधा भन्दाखेरि चाहिँ अहिलेसम्मको लागि चाहिँ 4 गते परीक्षा हुँदैन है। किन चाहिँ भन्दाखेरि लोकसेवा आयोगले भाद्र 25 गते नोटिस निकाल्दै है, उसले आफ्नो वेबसाइटमा पनि त्यो नोटिस राखेको छ। नोटिस निकाल्दै यो विषम परिस्थितिमा, यो विषम परिस्थितिको कारणले गर्दा यो लोकसेवा आयोगबाट र यो सम्बन्धित कार्यालयबाट हुने भनिएका सम्पूर्ण लिखित र अन्तर्वार्ताका परीक्षाहरू अर्को सूचना नआएसम्मको लागि स्थगन गरिएको कुरा जानकारी गराइन्छ भनेर भनेको थियो। र त्यो भनेपछि चाहिँ त्यो अर्को सूचना नआइन्जेलसम्मको लागि चाहिँ इक्जाम क्यान्सल भए र अर्को सूचना चाहिँ अहिलेसम्म पनि आएको छैन है। हामीले वेबसाइटहरू हेर्न सक्छौँ, त्यहाँ चाहिँ कुनै अब यो मितिमा हुने अथवा यथावत पुरानै मितिमा हुने भनेर कुनै पनि नोटिस आएको छैन। सो कारणले है पहिले उसले भनिसकेको अर्को सूचना नआइन्जेलसम्मको लागि स्थगन भनेको र अर्को सूचना नआएको कारणले गर्दा चाहिँ अहिलेसम्मको लागि लोकसेवा आयोगले लिने भनेका सम्पूर्ण लिखित र अन्तर्वार्ताका परीक्षाहरू रद्द भएका छन् र अहिले यो मितिमा हुने छैनन् है, यदि अर्को सूचना नआइन्जेलसम्म। लोकसेवा आयोगका विभिन्न जस्तै पोखरा कार्यालय र अन्त पनि विभिन्न कार्यालयहरूमा क्षति पनि पुर्याइएको छ र त्यो क्षतिबाट उठ्न पनि लोकसेवा आयोगलाई केही समय लाग्ने हुँदा सम्भवतः अब पूर्वयोग्यता परीक्षा चाहिँ पक्कै पनि तिहारपछि नै हुन्छ कि भन्ने एउटा आकलन गर्न सकिन्छ है। तपाईँहरू त्यही अनुसार तयारी गर्नुहोला, तर स्टिक विथ नोटिफिकेसन है, त्यो नोटिस चाहिँ हेर्दै गर्नुहोला। कुनै कुनै चेन्ज भयो भने नोटिसमा आइ नै हाल्छ, हामी पनि अपडेट गराउनेछौँ, हामीसँगै रहन सक्नुहुन्छ। तर तपाईँहरू आफ्नो तरिकाले तयारी गर्न नछोड्नुहोला। परीक्षा अहिले नभए पनि एक दिन अवश्य हुन्छ है। Best of luck.